सबैलाई नमस्कार, म पत्रकार सुजन गुरुङ। आज मिति 2081 साल फागुन 1 गते बिहिबार। फाइनली आज चाहिँ खेत जोत्न आइयो दर्शक महानुभाव। कति न्युज मात्र बनाउने भनेर कहिलेकाहीँ आज खेत थकाइला होला नि त यिनीहरूलाई। फाइनली कति न्युज मात्र बनाउने भनेर आज चाहिँ खेत जोत्न आइयो दर्शक महानुभाव। फाइनली आज चाहिँ यसरी खेत जोतिँदैछ है दर्शक महानुभाव। म चाहिँ पत्रकार सुजन गुरुङ। फाइनली आज चाहिँ मुलियाको खेततिर जोतिँदैछ है दर्शक महानुभाव। हाम्रा गोरुहरू चाहिँ फाइनली दुःख नदिकन हिँड्छन्, सधैँ छन् हाम्रा गोरुहरू। फाइनली गाइज हाम्रो गोरु चाहिँ एकदमै असल छ नै असल। फेरि फेरि काला यता। फाइनली आज चाहिँ जोतिँदैछ है। गोरुहरूले दुःख माने जस्तो छ गाइज। टेर्दै टेरेन, हिँड्दै हिँडेन। लट्ठी लिन पनि मिलेन। फाइनली आज चाहिँ गोरु जोतिँदैछु म, जोत्दैछु म। फेरि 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 फेरि। के भयो? फाइनली गोरुको चाहिँ घाँटी कसियो दर्शक महानुभाव, कसे हा? देख्न सक्नुहुन्छ यति जोतियो फाइनली आज चाहिँ यति खेत जोतियो है दर्शक महानुभाव। अझै जोतिँदैछ, म भिडियो बनाइरहेको छु। म पत्रकार सुजन गुरुङ। दर्शक महानुभाव देख्न सक्नुहुन्छ, फुकाउनु भयो फेरि। फाइनली गोरुहरूले पनि केही आराम गरिरहेका छन्। भयो फाइनली अब चाहिँ सुरु भयो है जोत्न। के गर्नु गाइज, अब जोत्न परेपछि चिच्याउनु नि पर्यो। फेरि यो केटाले त चिच्यायो भनेर अन्यथा नलिदिनु होला। गोरुले भनेकै मान्दैन गाइज। देख्न सक्नुहुन्छ फाइनली गाइज आज चाहिँ जोत्ने कार्यमा थम्सिएको छु म। फाइनली गाइज अब चाहिँ खुट्टा गाडी है, हामीले खुट्टा गाडी हो। म चाहिँ सुजन गुरुङ है गाइज, म चाहिँ रामपुर 8 भुचातदेखि अहिले चाहिँ मुलियाको खेतमा जोतिँदैछ।
टेर्दैन। ढुङ्गा रहेछ क्या यहाँ त। फाइनली गाइज गोरुलाई पनि थकाइ लाग्यो जस्तो छ। त्यही पनि गोरु भासी जोत्नै पर्यो गाइज। त्यही भएर गोरुहरूले पनि अल्छी अल्छी गरिरहेछन्। के गर्नु गाइज, मेरो त घाँटी सुकिसक्यो। फाइनली गाइज अब चाहिँ म चाहिँ यहाँबाट खेत मिलाउँदैछु। मेलो मिलाइयो है गाइज। अब फाइनली गाइज म चाहिँ आज चाहिँ कृषक भएको छु। अरू दिन म हजुरहरूलाई म पत्रकार भन्थेँ, आज केही समयको लागि कृषक भइयो गाइज। परिस्थितिले मान्छेलाई जे पनि बनाउँदो रहेछ गाइज। मैले योभन्दा अगाडिको भिडियोमा म पत्रकार सुजन गुरुङ भन्थेँ नि गाइज, तर म आज चाहिँ जोतिरहेको छु। त्यसैले म सन्दर्भअनुसार म चाहिँ आज कृषक भइदिएको है गाइज। एकैछिनलाई अन्यथा नलिदिनु होला, फेरि यो त पत्रकार भन्थ्यो किन जोतिरह भनेर अन्यथा नलिदिनु होला। गाइज गोरु फर्काइयो फाइनली। यहाँको के रोप्ने त अङ्कल? हजुर ए हो भाउजू, भोलि पर्सि हेर्नुहुन्छ बुढेसकालमा भनेर। फाइनली गाइज गोरु फर्काइसकियो। लौ लौ। मम्मी त कता जानुभयो? घाँस लिन। फाइनली गाइज जोतिँदै है म चाहिँ। गाइज मलाई चाहिँ एउटा मुक्तक फुरे है। म चाहिँ आफ्नो मुक्तक भन्न गइरहेको छु। थाहा छ मलाई मान्छे भएपछि धेरै दुःख गर्नुपर्छ भनेर। थाहा छ मलाई मान्छे भएपछि मान्छे भएपछि धेरै दुःख गर्नुपर्छ भनेर। के गर्ने? थाहा छ मलाई मान्छे भएपछि धेरै दुःख गर्नुपर्छ भनेर कुन शास्त्रमा लेखिएको छ महोदय, बताउनुहोस् मलाई। कुन शास्त्रमा लेखिएको छ महोदय, बताउनुहोस् मलाई। कृषक भएपछि भोकमरीले मर्नुपर्छ भनेर थाहा छ महोदय मलाई। कुन शास्त्रमा लेखिएको छ बताउनुहोस् मलाई, कृषक भएपछि भोकमरीले मर्नुपर्छ भनेर। फाइनली गाइज गोरु फर्काइयो भर्खरै। उता गाइज हामीले म चाहिँ जोत्दै है आज।
फाइनली आज हल्का घरको काम गरिदिउँ भनेर। गोरुहरू पनि बडो गजबको छन् गाइज। घरि एउटा हिँड्दैन, घरि अर्को हिँड्दैन। गोरुलाई सुधार केन्द्रमा हाल्ने कुरो पनि भएन गाइज। त्यसैले म चाहिँ यिनीहरूलाई बिस्तारै हिँडाल्दैछु। मेरो बरु स्वर सुक्न लागिसक्यो होला गाइज। देख्न सक्नुहुन्छ गाइज। फाइनली मैले यति जोतिसकेको छु। तलतिर पनि म अहिले देखाउनेछु। फाइनली गोरु फर्काइयो। कालाई यति जोतियो गाइज। फाइनली म चाहिँ पत्रकार सुजन गुरुङ गाइज, देख्न सक्नुहुन्छ। आज चाहिँ फाइनली खेत जोतियो। गोरु धपाउनलाई धेरै नचिच्याउनुहोस् महोदय। गोरु धपाउनलाई धेरै नचिच्याउनुहोस् महोदय। हजुरलाई कति दुःख हुन्छ, उनीहरूलाई पनि हलो तान्न त्यतिकै दुःख हुन्छ भनेर। तपाईँलाई थाहा छ? कसलाई? तपाईँलाई थाहा छ कि छैन महोदय?
यसले भोलिसम्म जोतेर भ्याउँछ त बुढो।
तपाईँलाई थाहा छ कि छैन? थाहा छ कि छैन महोदय? खै लट्ठी ल्याउनु त, सुम ल्याउनु पर्यो। तपाईँलाई थाहा छ कि छैन महोदय, गोरु भएपछि धेरै दुःख गर्नुपर्छ भनेर। तपाईँलाई थाहा छ कि छैन महोदय? फेरि फेरि फेरि
माटो हेर त बाबु, हलै गर्दैन, त्यहाँ माटो छ।
कसलाई? तपाईँलाई थाहा छ कि छैन?
त्यहाँ हेर त, त्यो माटोले हलै गढेन।
अब अङ्कलले जोत्नुहुन्छ क्या? गाइज यति जोतियो है आज चाहिँ फाइनली। म चाहिँ सुजन गुरुङ, मेरो ठेगाना रामपुर नगरपालिका वार्ड नम्बर 8 भुजात। फाइनली म चाहिँ आज गोरुहरूलाई केही दुःख दिउँ भनेर त होइन गाइज, उनीहरूको कार्य नै यही जोत्ने हो गाइज। त्यसैले मैले उनीहरूलाई जोत्न ल्याइरहेको छु। म पत्रकार सुजन गुरुङ। फेरि मेरो ठेगाना रामपुर नगरपालिका वार्ड नम्बर 8 भुजात गुरुङ गाउँ पाल्पा। यति भन्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु गाइज। फाइनली यति जोतियो। हस् त धन्यवाद। म सुजन गुरुङ, मेरो ठेगाना रामपुर नगरपालिका वार्ड नम्बर 8 भुजात। हस् त धन्यवाद, नमस्कार।